विभिन्न ठाउँहरूमा कुन कुन ठाउँमा हामीले सहयोग गर्न सक्छौँ भनेर, जस्तै हाम्रो एउटा उदाहरण दिनुपर्दाखेरि यो 3-4 वर्ष पहिला हामीहरूले पर्वत जिल्लामा एकजना महिलालाई दुईवटै किडनी फेलर भयो भन्ने कुरो आएको थियो। अनि त्यो डायग्नोसिस गर्नको लागि धेरै पैसा खर्च हुने भएको कारणले गर्दा हामीले पुरै पैसा दिन त सक्दैनथ्यौँ, तर हाम्रो संस्थाको तर्फबाट 50,000 रुपियाँ सहयोग गरौँ भनेर मेरै हातबाट मैले उहाँलाई काठमाडौँमा लगेर हस्तान्तरण गरेको थिएँ। र त्यसपछि यो जब यो भूकम्प पीडित भनेर एकचोटि भूकम्पले नेपालमा त्रसित बनायो, त्यो समयमा नेपालको यो सांस्कृतिक मञ्चले त्यो कुवेतमा रहेको यो एनआरएनएको मातहतमा पैसा जम्मा गरेर हामीहरूले यता पठायौँ। त्यसै गरी फेरि बाढी पीडितको लागि भनेर विभिन्न धुर्म सुन्तले चालेका विभिन्न ठाउँहरूमा जुन अभियान चालेका थिए त्यसको लागि सहयोग गऱ्यौँ। र सहयोग अब त्यस्ता सहयोगहरू हामीले धेरै गऱ्यौँ, अनगिन्ती गऱ्यौँ, सानो सहयोग गऱ्यौँ, ठुलो सहयोग गऱ्यौँ। र यस्तै सिलसिलामा अहिले भर्खरै 2-3 महिना पहिला यो हरितालिका तिज विशेष कार्यक्रम यो नेपालको सांस्कृतिक मञ्चले गर्दै आएको थियो। र त्यो कार्यक्रम गर्दै गर्दा हामीहरूले चाहिँ एउटा नेपालमा बाढी पहिरोले धेरै ग्रसित भएको छ, त्यसमा पनि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ राहत सङ्कलन गरौँ सांस्कृतिक मञ्चको तर्फबाट कति हुन्छ भनेर हामी त्यसमा राहत सङ्कलन गर्ने अभियान चाल्यौँ र केही रकम हामीसँग जम्मा भयो।
हजुर,
र त्यो रकमलाई कहाँ कसरी अब परिचालन गर्ने भन्ने तर्क वितर्कहरू निस्कियो।
एकछिन बस्दै गर्नु, म स्कुलमा छु। स्कुलमा छु, एकछिन बस्दै गर्नु।
त्यसपछि मैले धेरै कुराहरू अनुसन्धान गर्दै आएँ, खोज्दै आएँ।
ल, आइहाल्छु, स्कुलमा छु, एकछिन लाग्छ।
र म नेपाल आएको पनि अहिले मात्रै 25 दिन भएको छ। 25 दिनको अन्तरालमा म जब घरमा आएँ, मैले हाम्रो साथीहरूसँग, हाम्रो धर्म सर हुनुहुन्छ यहाँ मसँग, उहाँले मलाई धेरै सहयोग गर्नुभयो र त्यो ठाउँबाट यो ठाउँसम्म ल्याएर अनि हामीहरूले सोधखोज गऱ्यौँ। यो अब हेर्ने हो भनेदेखि सायद यो विद्यालय जस्तै क्षतिग्रस्त भवनहरू अन्य ठाउँहरू पनि छन्, तपाईँहरूले सायद सुन्नुभएको थियो होला, देख्ने र सुन्ने सबै प्रत्यक्ष हुनुहुन्छ। र पनि वास्तवमै भनेदेखि कोही वृद्धाश्रम बगाएको छ, कोही स्कुल बगाएको छ, कसैको घर घरेरी लुटिएका छन्, त्यो धेरै धनजनको क्षति भएका उदाहरणहरू हामीले देखिरहेका छौँ।
कुन ब्याङ्कमा खाता खोल्नु?
र पनि अब हामीले बुझ्दै जाँदाखेरि एउटा सामाजिक संस्था हो विद्यालय भनेको, यो धार्मिक संस्था पनि पर्दैन, यो राजनीतिक संस्था पनि पर्दैन, सबैको लागि चाहिने भएको कारणले गर्दाखेरि हाम्रो ध्यान यता केन्द्रित भएर आज हामी यहाँ आएका छौँ। र म यो कार्यक्रमलाई सानो औपचारिक रूपमा जस्तै गरेर हामी यस विद्यालयका सञ्चालक समितिका अध्यक्ष रमेश ओस्तीज्यू, सरी उमेश ओस्तीज्यू, त्यसै गरी चिन्तामणि ढकालज्यू, त्यसै गरी एबी न्युज पत्रकार गोपाल कार्कीज्यू, दीपक कार्की, यहाँ गोपाल कार्की हुनुहुन्छ, त्यसै गरी कृष्ण भट्टराईज्यू, यहाँका वडा सदस्य रबिन दाहालज्यू, त्यसै गरी समाजसेवी खगेन्द्र ढकालज्यू, पूर्व राष्ट्रिय फुटबल खेलाडी सुरेन्द्र तामाङज्यू, समाजसेवी शिवनारायण चौधरीज्यू, समाजसेवी सञ्जय गुरुङज्यू र मसँगै आउनुभएका हाम्रा अत्यन्तै समाजसेवी मेरो मित्र धर्मराज राईज्यू, त्यसै गरी गणेश कार्कीज्यू र मसँगै कुवेतबाट पाल्नुभएका नेपाल कुवेत सांस्कृतिक मञ्चका प्रवक्ता प्रसाद तिमिसिंहज्यू।
उमेश।
सर्वप्रथम म तपाईँहरूलाई सबैलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र मैले सम्बोधन गर्न बिराएका कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि मेरो हार्दिक नमस्कार छ। र यो जुन राहत वितरणको कार्यक्रम छ यसमा मैले धेरै कुराहरू भनिरहन जोडिरहनु पर्दैन, आवश्यक सायद मैले देख्दैन, किनभने हामीसँग ठुलो रकम हुन्थ्यो, अब 2-4 लाख रुपियाँ लिएर आएका थियौँ, 2-4 करोड रुपियाँ लिएर आएका थियौँ भनेदेखि हामी भवन निर्माणका कुराहरू हुन्थ्यो होला, अलि धेरै रकम ठुलो रकम हुन्थ्यो भनेदेखि यहाँको यो विद्यालय व्यवस्थापनका कुराहरूमा जोडिन्थ्यो होला, कुनै यहाँको शैक्षिक सामग्रीहरूसँग हाम्रो मतलब त्यसमा सहयोग जाने थियो होला। हामीसँग सीमित रकम भएको कारणले गर्दाखेरि म अत्यन्तै खुसी पनि भएको छु, किनभनेदेखि एउटा बागलुङ त्यो विकट ठाउँबाट यो ठाउँमा आएर हाम्रो पहलमा, यो मेरो मात्रै पहल नभएर नेपालको सांस्कृतिक मञ्चका सम्पूर्ण कलाकारहरू सायद यो मोरङ, सुनसरी, झापा, इटहरी सबै ठाउँमा बस्ने 14 अञ्चल र 75 जिल्लाका कलाकारहरूको एउटा संस्था हो त्यो नेपालको सांस्कृतिक मञ्च भनेको। र सबैको देह, सबैको त्याग, तपस्या, उहाँहरूको योगदानले गर्दा आज हामीसँग जुटेको रकम तपाईँहरूलाई चाहिँ यो ठाउँमा वितरण गर्नुपर्छ भनेर यो ठाउँसम्म हामी आइपुगेका छौँ। र यदि तपाईँले सम्झिनु पर्यो कि हामीले दिएको सानो रकम पनि यो विद्यालयको लागि यो सञ्चालक समितिले अथवा यो विद्यालय व्यवस्थापनले राम्रो ठाउँमा सुरक्षित तरिकाले सदुपयोग गर्नुभयो भनेदेखि त्यो हामीले दिएको जुन एउटा दान छ, हामीले दिएको एउटा जुन सहयोग छ, त्यसले तपाईँहरूको यो विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूको भविष्य अवश्य पनि उज्यालो हुनेछ। र हामीहरूसँग सानो रकमले गर्दाखेरि यहाँ धेरै कुराहरूको आवश्यकता पर्छ। हेऱ्यो भनेदेखि हामी यो विद्यालयको खेलकुद मैदान ठिक छैन, अफिस ठिक छैन, पठन पाठन गर्ने कक्षा कोठाहरू ठिक देखिँदैन। सबै कुरामा त हामीले नजर लगाउन सक्दैनौँ र पक्कै पनि तपाईँहरूको यो समितिले हामीहरूको सानो सहयोगबाट कुनै पनि कुरामा एकदम राम्रो सानो चिजले ठुलो काम गरोस्, सानो दबाईले ठुलो बिमार चाहिँ निको होस्, हाम्रो त्यही कामना छ। र मेरो धेरै भन्नु पनि केही छैन, किनभने तपाईँहरू यस्तो बुद्धिजीवी मान्छेहरू आउनुभएको छ। मैले सोचेको थिएँ हाम्रो खगेन्द्र सर यहाँ आउनुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि मलाई पनि अप्ठ्यारो भयो। ठुलो रकम भएको भएदेखि मैले धेरै मान्छे जम्मा गरेर पनि हामीले ठुलो कार्यक्रम गर्न सक्थ्यौँ होला। र यति धेरै मान्छे हुनुहुन्छ भन्ने मैले विश्वास गरेको पनि थिइनँ, तर सबै आउनुभयो, जम्मा हुनुभयो, अत्यन्तै खुसी लागेको छ। र यो नेपाल कुबेर सांस्कृतिक मञ्चको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म यो मसँग लिएको रकम हजुरहरू समक्ष विद्यालयका प्रभाव हुनुहुन्छ, सञ्चालक समितिका अध्यक्ष उहाँ हुनुहुन्छ, त्यसै गरी यो विद्यालयका प्रभाव पनि हुनुहुन्छ, हामीसँग एबी न्युजका मिडिया कर्मीहरू पनि हुनुहुन्छ, उहाँहरू मार्फत नै मैले हस्तान्तरण गर्नेछु। र मेरो भनाइ सँगसँगै सायद अब यो तपाईँहरूको भनाइलाई लिएर व्यवस्थापन समितिका अध्यक्षले केही कुरा राख्नको लागि पनि म अनुरोध गर्दै मेरो सानो भनाइ तपाईँहरू समक्ष राख्न चाहन्छु। धन्यवाद।
हस्तान्तरण गरिदिनु, अनि त्यसपछि एकजना बोल्नुहुन्छ, हस्तान्तरण
है।
हस्तान्तरण गरिदिनु अनि उहाँले बोल्नुहुन्छ
गरिदिनु।
हो, त्यसो गर।
अनि समापन कार्यक्रम
अनि यता गरौँ न, यतापट्टि लिउँ न,
त्यसो भएदेखि यो ब्यानरलाई चाहिँ अगाडि सार्नु।
हो, त्यसो गरौँ न, निस्क्यौँ।
यताबाट किन अब सार्ने कि
तपाईँले हस्तान्तरण गरिदिनु अनि उताबाट यता लिने।
होइन है।
एउटा अगाडि तपाईँहरू।